नमस्कार दर्शकवृन्द, पछिल्लो राजनीतिक दल बल्दो इस्यु अनि अहिले काठमाडौँ महानगरपालिकामा देखिएको बृहत अवस्था अनि सडकमा शिक्षकहरूको आन्दोलन अनि अस्ति मात्रै माइतीघर के अरे तिनकुने स्थित राजावादीहरूको आन्दोलन अनि त्यही बखतमा राति भएको बन्द भनौँ अथवा आर्मी परिचालन, यिनी यसै विषयमा कुराकानी गर्नका लागि हामीसँग हुनुहुन्छ कानुन विज्ञ अधिवक्ता महेन्द्रजङ शाहजी। स्वागत छ तपाईँलाई। आरामै हुनुहुन्छ?
ठिक छ।
अहिले देशको विकराल अवस्था छ, सडकमा हजारौँ लाखौँ सङ्ख्यामा आन्दोलित हुनुहुन्छ। अब सम्माननीय प्रधानमन्त्रीज्यू विदेशतिर हुनुहुन्छ। अब सम्माननीय प्रधानमन्त्री देशको अभिभावक जस्तो मान्छे यो अवस्थामा विदेश जानु जायज थियो? के लाग्छ तपाईँलाई? यहाँबाट सुरु गरौँ।
होइन, म त यो त के हो भन्नु, शासकीय अयोग्यता हुन्छ नि, शासकीय अयोग्यताको यो प्रमाणित अवस्था हो क्या। शासक गर्न अयोग्य छु, असक्षम छु, निर्बल छु, म दुर्लभ छु, मेरो शासकीय अज्ञानता छ भन्ने कुराको चाहिँ पुष्टि हो यो चाहिँ।
ए भनेपछि
मुलुक एकातिर जर्जर भइराखेको अवस्था, जर्जर छ नि मुलुक अहिले चाहिँ, यहाँकै प्रश्नअनुसार पनि जर्जर छ भन्ने कुरा त स्थापित छ।
हो।
त मुलुक जर्जर छ, मुलुकको कार्यकारिणी अधिकार प्राप्त प्रधानमन्त्री विदेशी सहरमा छ भनेपछि यो त शासकीयको अयोग्यताको पनि प्रकाशता हो। यतिको अज्ञानता भन्ने चिज चाहिँ संसारका कुनै पनि शासकमा त्यो किसिमको अज्ञानता छैन, हुँदैन।
अब अलिकति सडकतर्फ लागौँ। शिक्षकहरू पनि निकै आन्दोलित हुनुहुन्छ, हजारौँको सङ्ख्यामा अहिले माइतीघरदेखि बानेश्वरसम्म लहरबद्ध हुनुहुन्छ। अनि अस्ति मात्रै तिनकुनेमा फेरि बृहत सभा भयो, दुईजनाले ज्यान पनि गुमाउनु भयो भने एकाएक बन्द घोषणा गरियो, राति 10 बजेसम्म आर्मी पनि परिचालन गरियो। त्यो गर्नुपर्ने अवस्था एक्कासी कसरी सिर्जना भयो र त्यो गर्नुपर्ने थियो कि थिएन?
होइन, यसका विषयमा मैले एउटा ओपिनियन बाहिर सेयर गरिसकेको छु। तिनकुनेमा त्यो राजावादी भन्नुभन्दा पनि आम नेपाली जनताले चाहिँ जनताको एउटा चाहिँ के अरे एउटा अभिमत व्यक्त गरेको अवस्था हो है। त्यो अभिमत व्यक्त गरेको ठाउँमा चाहिँ आतङ्कवाद घुस्यो, आतङ्कवाद घुस्यो। मैले बारम्बार भन्ने गरेको कुरालाई चाहिँ बारम्बार तथ्यले चाहिँ पुष्टि गरिराखेको अवस्था छ। अस्ति त्यो 24 करोडको रकमका सन्दर्भमा म बारम्बार भन्ने गरेको थिएँ नि, आज त पुष्टि भयो। आज कान्तिपुरले पनि त्यो समाचार प्रकाशित गरेको रहेछ होइन।
हो।
त्यस कारणले माओवाद भनेको, आतङ्कवाद भनेको अद्वैतवादी हो क्या, त्यसलाई मोनिजम भन्छ। पैसा देखेपछि अरू केही पनि हेर्दैन, पैसा भएपछि अरू केही पनि नहेर्नेलाई चाहिँ अद्वैतवादी मोनिजम भन्छ। अब माओवादी के रहेछ? मोनिजम रहेछ। आतङ्कवाद के रहेछ? अद्वैतवादी रहेछ। अनि त्यो तथ्य चाहिँ अस्ति त्यो चाहिँ उहाँको तिनकुनेको जुन कुम्भ मेला भनौँ अथवा जनसागर भनौँ, अर्थात् चाहिँ नि आम नेपाली जनताको चाहिँ नि एउटा महासङ्ग्राम भनौँ, त्यो महासङ्ग्राममा चाहिँ आतङ्कवाद छिरेर ती सबै क्रिया कसले गरेको हो भन्दाखेरि आतङ्कवादीले गरेका हुन्, आतङ्कवादीले गरेका।
हजुर।
र त्यसमा चाहिँ राज्यको पनि मिलेमत हो। अब तथ्यले के स्थापित गर्यो भन्नुहुन्छ भने यो त वास्तवमा भन्ने हो भने अहिलेको त्यो परिस्थितिलाई हेर्ने हो भने त राज्यले चाहिँ युद्ध अपराध गरेको हो, राज्यले शान्ति विरुद्धको अपराध गरेको हो, राज्यले मानवता विरुद्धको अपराध गरेको हो।
हजुर।
केबाट पुष्टि हुन्छ भन्दाखेरि नागरिकको घरमा बसेर अश्रु ग्यास प्रहार गरिएको छ।
हो।
त्यो भनेको के हो भने युद्ध अपराधको एउटा इलिमेन्ट हो। अन्तर्राष्ट्रिय कानुनमा जसरी युद्ध अपराधको परिभाषा गरिएको छ त्यसको मापदण्ड हो। यसले के गर्यो भने त्यसले मात्र त्यो क्रियाले मात्रै गरेन, म पछि पनि आउँछु त्यो विषयमा। जस्तो अश्रु ग्यास हान्ने, के अरे बुलेट हान्ने, त्यसपछि अर्को चाहिँ सैनिक उपस्थिति गराउने, यी तिनैवटा विषय त्यो घटनामा जुन राज्य पक्षबाट जुन क्रियाहरू भयो नि, यी कुनै पनि क्रियालाई चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन र मानवाधिकार कानुनले सम्बोधन गर्दैन, त्यसका विरुद्धमा छ।
हो। हजुर।
जस्तो जिनिभा कन्भेन्सनले मानवीयता संरक्षण गर्न नसकेको अवस्था, सरकारले मानवीयताको चाहिँ उल्लङ्घन गरेको अवस्था, हेग कन्भेन्सनले ती जो राज्यका सुरक्षाकर्मीहरू छन् ती सुरक्षाकर्मीहरूले चाहिँ के अरे नागरिकको अधिकार संरक्षण गर्न नसकेको, अर्थात् नागरिकको अधिकार संरक्षण हुने गरी व्यवहार प्रदर्शन गर्न नसकेको अवस्था।
ए।
संयुक्त राष्ट्रसङ्घको मानव अधिकारको मापदण्डले र नेपालको संवैधानिक मापदण्डले पनि, मापदण्ड र कानुनको मापदण्डले के स्थापित गरेको छ भन्नुहुन्छ भने नागरिकका स्वतन्त्रताको समुचित प्रयोग गर्न चाहिँ बाधा अडचन खडा गरेको अवस्था छ त्यसले।
हजुर।
र सेक्युरिटी काउन्सिलको विभिन्न रिजोल्युसनहरू छन्, प्रस्तावहरू छन्, ती प्रस्तावहरूले पनि के गर्यो भन्नुहुन्छ भने यो चाहिँ संयुक्त राष्ट्रसङ्घीय मापदण्डभन्दा पनि बाहिरको के अरे उल्लङ्घन गरेर, ती मापदण्डलाई उल्लङ्घन गरेर जुन राज्य पक्ष प्रस्तुत भएको त्यो विषय छ। त्यस कारणले चाहिँ यो राज्य संयन्त्रका चाहिँ सम्भागहरू, सञ्चालकहरू र शासकहरू जसलाई भनिएको छ नि, यिनी चाहिँ अन्तर्राष्ट्रिय मानवीय कानुन र मानव अधिकारको कानुनको उल्लङ्घनमा जवाबदेही र जिम्मेवार छन् भन्ने यो तथ्यले स्थापित गर्छ। अर्को विषय चाहिँ यहाँले उठाउनु भएको विषय के हो भन्नुहुन्छ भने शासकीय अयोग्यता त यिनीहरूको पृष्ठभूमिमा छँदैछ। त्यो शासकीय अयोग्यताको यिनीहरूको असक्षमता, निर्बलता, दुर्लभता यो विषय त आफ्नो ठाउँमा छँदैछ।
हो।
यसका साथसाथै जुन सेना परिचालन गर्ने जुन काम गरियो नि, काम गर्यो, यो चाहिँ यसले त्यो अघि मैले यहाँलाई जुन निवेदन गरेँ नि, युद्ध अपराधलाई चाहिँ पुष्टि गर्ने क्रिया गरेको छ।
हजुर।
जस्तो राज्यको सेना नागरिकका विरुद्ध प्रयोग गरिँदैन, नागरिकको ओपिनियनका विरुद्ध प्रयोग गरिँदैन। जसरी चाहिँ सेना कुन कन्टेस्ट, सेना सामान्यतया तिनवटा कन्टेस्टबाट सेना परिचालन हुन्छ। नम्बर 1, सार्वभौम सत्ताको प्रश्नमा, राष्ट्रिय सुरक्षाको प्रश्नमा, त्यो सीमा विवाद पनि होइन, र त्यो तिन कुनेमा हुने क्रियाले मुलुकको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, क्षेत्रीय सुरक्षा जस्ता विषयमा गम्भीर दखल हुने अवस्था पनि सिर्जना भएको छैन, होइन। त्यो कन्टेस्टबाट। अर्को विषय चाहिँ के हो भन्नुहुन्छ भने मानवीयता, ह्युमेनिटेरियन ग्राउन्डमा द्वन्द्वग्रस्त छ र कुनै पनि मानवीय चिजवस्तुहरू, खाद्यान्नहरू, पानीहरू यो ट्रान्सपोर्ट गर्नुपर्ने त्यो किसिमको अवस्था पनि छैन। र अर्को तेर्सो प्रश्न के छ भने एड टु सिभिल पावर भन्छन्, त्यो असैनिक क्रियामा सहयोग गर्न, असैनिक क्रियामा सहयोग गर्ने भन्ने क्रियाले के स्थापित गर्नुपर्छ भने प्रत्येक स्टेपको तथ्यले प्रमाणित गर्नुपर्छ।
हजुर।
नेपाल प्रहरीले त्यो भूमिका निर्वाह गर्न सकेन, शान्ति सुरक्षा स्थापना गर्न सकेन, सशस्त्र प्रहरी बलको प्रयोग गर्नुपर्छ।
हो।
त्यो प्रयोग गर्दाखेरि पनि सक्षम भएन भने त्यो विषयलाई चाहिँ के अरे तपाईँको चाहिँ नि के अरे त्यसपछि सेना परिचालन हुने संविधान र कानुनले निर्दिष्ट गरेको विधिबाट, मुखबाट होइन, त्यो विषय, त्यो विधि चाहिँ सेना परिचालनको विषय राष्ट्रपतिबाट घोषणा हुनुपर्दछ।
होइन त अलिकति के छ भने नि, अलि ज्यान धनको क्षति अत्याधिक पुग्ने भयो भनेर पनि सेना परिचालन गरिएको भन्ने पनि छ नि फेरि।
त्यो घोषणा मात्रै होइन, त्यो होइन, त्यो त के हुन्छ होइन, beyond the civilian authority, beyond the civilian authority अर्थात् नागरिक प्रशासनको चाहिँ के अरे त्यो पावरभन्दा बाहिर गएको भन्ने विषय चाहिँ स्थापित हुनुपर्छ। राज्यको सेना त्यो ढङ्गले परिचालन हुँदैन, कहीँ पनि गरिँदैन। त्यो यदि त्यो ढङ्गले परिचालन गर्यो भने राज्यले युद्ध अपराध गरेको अथवा शान्ति विरुद्ध अपराध गरेको अर्थात् मानवीयताका विरुद्ध अपराध गरेको भन्ने तथ्य चाहिँ स्थापित हुनसक्छ। यसमा चाहिँ सरकारको मात्र जवाबदेही जिम्मेवारी छैन। त्यो तत्त सम्बन्धीका चाहिँ सुरक्षा निकायका प्रमुखहरू, जस्तो सेनाकै हकमा प्रधान सेनापति नेपाल सरकारको के अरे कर्मचारी होइन, मिलिट्री एडभाइजर पनि हो, सुरक्षाको सल्लाहकार पनि हो, राष्ट्रिय सुरक्षाको सल्लाहकार पनि हो। तर त्यसको उसको पनि के देखियो त्यहाँ पनि उसको पनि अयोग्यता स्थापित भयो, अयोग्यता स्थापित भयो। अहिले त्यो अवस्थामा चाहिँ के अरे सेना परिचालन गर्न सक्ने हो, परिचालन हुने अवस्था हो कि होइन? यद्यपि चाहिँ त्यो उसमा भिडियोमा आएको विषय कति सत्य कति साँचो, पार्टी कार्यालयका अगाडिपट्टि चाहिँ सेना चाहिँ परिचालन भएको छ। यसले के स्थापित गर्छ, के सङ्केत गर्छ? शासकीय अयोग्यता, पदस्थापनको अयोग्यता त पुष्टि नै भयो, तर यसले जघन्य रूपमा के स्थापित गर्यो भन्नुहुन्छ भने मानव अधिकारको मापदण्ड र मानवीय कानुनको मापदण्ड पनि उल्लङ्घन गरेको छ।
ए तपाईँको भनाइअनुसार अब यी शासकहरूलाई बचाउनका लागि सेना पनि परिचालन भयो भन्न खोज्नुभयो?
यसको यो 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 होइन, त्यो परिचालन जुन गरियो नि, त्यो परिचालन गर्दाखेरि विद्यमान कानुनको उल्लङ्घन भयो। त्यसरी उल्लङ्घन गर्न पाइँदैन। उल्लङ्घन गरियो भने मैले अघि भनेका चाहिँ के अरे त्यो कसुरदारका एलिमेन्ट चाहिँ पुष्टि हुन्छ।
त्यही त एकाएक अब सेना आर्मीहरू सडकमा आए, अब त्यो कुनै बेला केही समय अगाडि,
हो, सेना चाहिँ नागरिकका विरुद्ध प्रयोग हुँदैन, सेना आफ्ना नागरिकका विरुद्ध।
त्यही त कुनै बेला सामाजिक सञ्जाल, सुन्नु न, सामाजिक सञ्जालमा कुनै बेला जनताले जे चाहन्छन् हामी त्यसैमा खडा छौँ भनेर एउटा अभिव्यक्ति आयो भन्ने चर्चा थियो, तर त्योभन्दा पनि बाहिर रहेर 81 सडकमा उत्रिने अवस्था आइपुग्यो। त्यो पहिलाको त्यो जुन आएको विकृतिहरू चाहिँ त्यो फेक थियो कि के थियो जस्तो लाग्छ तपाईँलाई त्यो खास?
होइन यसो यता सुन्नुहोस्, होइन यसो तपाईँ म चाहिँ त्यो विकृति मैले चाहिँ प्रष्ट हेर्न पाइनँ। सेना भनेको टपरीवादी संस्था होइन, सेना भनेको नक्कली संस्था होइन, सेना भनेको ढाड्ने संस्था होइन। जस्तो प्रभुराम शर्माजीले के गर्नुभयो भने, प्रभुराम शर्माले के गर्यो त्यसले भन्दाखेरि संसदलाई ढाँट्यो। संसदलाई केमा ढाँट्यो? नेपाली सेनाले कुनै पनि कागजातमा हस्ताक्षर गरेको छैन भनेर भन्यो, संसदलाई ढाँट्यो। अनि त्यसपछि के गर्यो? अर्को विषय उसको नागरिकता ढाँटेको छ उसले। उसले नागरिकता मात्रै ढाँटेन, उसले स्वास्थ्य विवरण पनि ढाँटेको छ। विश्वको इतिहासमा म च्यालेन्जका साथ भन्छु, कुनै पनि कसै कुनै पनि व्यक्तिलाई विश्वको इतिहासमा त्यो स्वास्थ्य विवरण भएको मान्छे प्रधान सेनापति होइन, सिपाही हुन पनि योग्य छैन। अहिले के भएको छ थाहा छ? अहिले के भएको छ? सेना भनेको कस्तो हुनुपर्छ? अहिले के भएको? तपाईँ महालेखाको प्रतिवेदन हेर्नुहोस्, महालेखाको प्रतिवेदन हेर्नुहोस्। त्यो प्रतिवेदन मसँग मैले ल्याएको छु। 3 वर्ष प्रभुराम शर्माका 3 वर्षमा कल्याणकारी कोषको 9 अरब रकम हिनामिना भएको छ भनेर लेखेको छ। कुनै पनि शीर्षक नदिएर एकमुष्ट 9 अरब रकम चाहिँ के अरे 9 अरब रकम खर्च गरिएको भन्ने उल्लेख गरेको छ। त्यस्तो किसिमको संस्था हुनु हुँदैन। नेपाली सेना त्यो संस्था होइन। अझ यसका त भित्र जाने हो भने आज बिहान मैले एउटा नयाँ समाचार पनि प्राप्त गरेको छु।
भन्नुहोस् के हो?
अहिले के हो भन्नुहुन्छ भने प्रभुराम शर्माले पैसा राख्न दिएको मान्छे चाहिँ चितवनको एउटा डाक्टर छ अरे, त्यसका नाममा राखेको छ पैसा भन्ने सुनेको छ। उसको सानीमा सासू समथिङ खतिवडा जो नेपाल विद्युत प्राधिकरणको 10औं तहको कर्मचारी पनि रहेछन्, उनी यहाँ छोडेर अमेरिका गएर छन्। प्रभुराम शर्मा यहाँ प्रधान सेनापति भएपछि ऊ फर्केर यहाँको भ्रष्टाचारजन्य क्रिया, अनि उहाँको सम्धि देव सुवेदी, उहाँ पनि पहिला नेपाली सेनाकै उपरथी हुनुहुन्थ्यो, तर उहाँका 3वटा नागरिकता छन् काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा। त्यस कारण सैनिक सङ्गठन त्यो प्रकृतिको हुनु हुँदैन। र अहिले त्यसको के देखियो भने यो सेना परिचालन गर्ने जुन विषय, सेना उपस्थितिको जुन देखियो नि, हो त्यसैको निरन्तरता जस्तो देखियो के त्यो अयोग्यताको पनि।
त्यो त अब सेना परिचालन भए सडकमा,
तर त्यो अपराधजन्य क्रिया, त्यो त अपराधजन्य क्रिया हो, नागरिकका विरुद्ध सेना परिचालन हुँदैन।
त्यो त अब सडकमा त सेना देखि पनि गयो, तपाईँहरूले पनि देख्नुभयो, हामी पनि देख्यौँ होइन।
हो
तर अब सम्माननीय प्रधानमन्त्रीज्यूले सेना परिचालन गर्ने, सेनालाई कमान्ड दिने मेरो हातमा होइन, मभन्दा पनि उपल्लो स्तरका हुन् उनीहरू, मैले कुनै कमान्ड दिएको होइन भन्ने जस्ता अभिव्यक्ति दिनुभयो। खास त खटाए चाहिँ कसले त त्यसो भए सडकमा?
होइन, त्यो त उसैले जान्ने विषय हो नि, जो खटियो त्यसले थाहा पाउने विषय भयो, खटिने विषयमा। र खटाउने विषयमा चाहिँ उसको उपल्लो निकाय भने को हो त उसैले थाहा पाउने विषय हो नि, त्यो त मेरो विषय भएन नि त्यो त।
होइन, म तपाईँहरूको भनाइअनुसार त अब जस्तो कि कार्यालयहरूको अगाडि सेनाहरू
तर त्यो हामीले त्यो भनेनौँ, मैले भनेको विषय के हो भने जुन अस्तिको जुन तिनकुनेको घटनाका भन्दा पछाडिपट्टि जुन सेना सडकमा ल्याइयो दफ्तर बन्द गाडीसहित, त्यो क्रिया चाहिँ गैर कानुनी क्रिया हो। मेरो कन्सर्न त्यति मात्रै हो। त्यो क्रिया चाहिँ गैर कानुनी क्रिया हो, गैर असंवैधानिक क्रिया हो र अन्तर्राष्ट्रिय मापदण्ड, सेना परिचालन सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डका विरुद्धमा हो। त्यसरी सेना कहिले पनि संसारमा परिचालन, हिजो यही नेपाली सेनाको इतिहासमा हिजो यो ढङ्गले चाहिँ सेना परिचालन भएको अवस्था चाहिँ थिएन।
अब अलिकति पृष्ठभूमि जाउँ, जस्तो कि यता गणतन्त्रका शीर्ष नेताहरू अथवा पूर्व प्रधानमन्त्री प्रचण्डजीहरूले कार्यक्रम राख्नुभयो, बृहत सभा गर्नुभयो, यता तिनकुनेमा त्यो अवस्था देखियो। आखिर अब यता गणतन्त्रवादीहरूले गरेको आन्दोलनको उपलब्धि चाहिँ के भयो र तिनकुनेको त्यो बृहत सभाबाट चाहिँ नेपाली जनता अथवा त्यो आन्दोलनले चाहिँ उपलब्धि के पायो, के जस्तो लाग्छ तपाईँलाई?
होइन, यसो त होइन नि, यिनीहरूले जो तपाईँले गणतन्त्रवादी भनेर जुन सम्बोधन गर्नुभयो, यिनीहरूले गरेका कुन क्रियाले के उपलब्धि भएको छ अहिलेसम्म? यिनीहरूले गरेका कुन क्रियाले के उपलब्धि भएको छ र गणतन्त्रवादीले गरेका कुन कार्यले नेपाल र नेपाली जनताको हित गरेको छ?
ए भनेपछि अस्तिको बृहत पनि सभा पनि उहाँको अर्थहीन थियो।
एउटा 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 मात्र उदाहरण दिनु न, एउटा मात्रै। गणतन्त्रले अहिले तपाईँलाई भनौँ, बडो दुःखका साथ भन्छु, प्रधानमन्त्रीजी हुँ भन्ने लाग्छ भने उहाँले एउटा यस्तो कार्यालय देखाइदिनुहोस् राज्यको जुन कार्यालयमा घुस नदिकन कुनै काम हुन्छ। एउटा कार्यालय, एउटा यस्तो कार्यालय छ त्यो कार्यालयमा घुस चल्दैन भनेर एउटा कार्यालय मात्रै देखायो हुन्छ कि, धेरै देखाउनु पर्दैन।
त्यही त अहिले कार्यालयकै कुरा गरिरहँदाखेरि भन्नुहोस्।
अनि मैले गरेको अर्को विषय, मैले गरेको कुन क्रियाले यो देशलाई, राष्ट्रलाई हित र नेपाली जनतालाई हित गरेको छ भनेर एउटा एउटा क्रिया देखायो हुन्छ।
के भएको छ थाहा छ तपाईँलाई?
भन्नुहोस्।
राष्ट्रिय शक्तिका स्रोतहरू, राष्ट्रिय शक्तिका स्रोतहरू, डाइम, डिप्लोमेसी, कुटनीति कहाँ छ अहिले हाम्रो? हिजो कि अस्ति राजदूतले मुख्यमन्त्री भेटे अरे भन्थे, अनि अहिले आर्जु देउबा कहाँ छन्? आर्जु देउबा परराष्ट्र मन्त्रीको हैसियतले छिमेकतिर जान्छन् नि, जानुहुन्छ नि उहाँ, गर्नु भएको छ के?
हो।
कहाँ छ राष्ट्रिय डिप्लोमेसी, कहाँ छ कुटनीति? अनि मिलिट्री, त्योभन्दा पछाडि सेना कहाँ छ अहिले? प्रधान सेनापतिको नागरिकता ल्याएर त सेवा प्रवेश गर्दाको नागरिकता ल्याएर आउनुहोस् भनेर नेपाली जनता हेर्न चाहन्छन्, देखाउनुहुन्छ। अहिले दिल्लीराम खनालले के गर्नु भएको छ? प्रभुराम शर्माको चाहिँ नागरिकता नहेरिकन म मर्दिनँ भनेर काठमाडौँ जिल्ला अदालतमा यत्रो मिसिल पेस गर्नुभएको छ प्रभुराम शर्माले गरेका हरकतका विषयमा। सेना कहाँ छ? सम्धिको घर हो, ठेक्कापट्टा बिलाउने घर सम्धिको घर हो। अनि आफ्नो नागरिकता, प्रभुरामको आफ्नो नागरिकता पनि छैन, सम्धिको नागरिकता 3-4वटा छ। अनि मनी लाउने कल्याणकारीको रकम सिपाहीको पैसा खाने सेनापति हुन्छ? सिपाहीको पैसा खाने, शान्ति सेनाकोबाट जम्मा गरेको ट्याक्सबाट जम्मा गरेको रकम 9 अरब रकम खाने प्रधान सेनापति हुन्छ? सेना कहाँ छ? अनि अर्को चाहिँ इन्फर्मेसन कहाँ छ? सूचना कहाँ छ? सूचना सङ्कलन कहाँ छ? त्यही हो सूचना सङ्कलन भनेको नागरिकका के अरे नागरिकका घरमाथि चढेर चाहिँ नै के अरे म्यास सकिएको चाहिँ नै असुकिया छर्ने, त्यही हो सूचना। राज्यको सूचना, राज्यले प्राप्त गर्ने सूचना। इकोनोमी कहाँ छ?
हस् डाक्टर साहब, तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि यत्रो कुराकानी गर्न पाइयो, धन्यवाद, हामी आभारी छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।